श्री कृष्ण जन्माष्टमीको पूजा विधि के हो? यस दिन कुन 7 काम भुलेर पनि नगर्ने र यस दिन कुन 7 काम 1000 काम छोडेर भए पनि गर्ने? कृष्ण जन्माष्टमीको व्रत बस्यो भने के फाइदा हुन्छ त? यस दिन दिनभरि के गर्ने? श्री कृष्ण भगवानको महामन्त्र के हो? कुन मन्त्र जाप गर्ने? श्री कृष्ण भगवानलाई के चढाउने के नचढाउने? यस दिन के खाने के नखाने? जुठो सुत्केरा परेकाले रजस्वला भएकाले के गर्ने? रात्रि श्री कृष्ण भगवानको जन्म भइसकेपछि व्रत पारण गर्ने कि बिहान पख गर्ने? लगायतका श्री कृष्ण जन्माष्टमी रिलेटेड सम्पूर्ण प्रश्नको उत्तरहरू लिएर आएको छु। 2082 साल साउनको 31 गते, अंग्रेजी मिति अनुसार 2025 अगस्त 16 तारिक, भाद्र कृष्ण पक्ष अष्टमी तिथि जसलाई जन्माष्टमी भनिन्छ। कंसको कारागारमा वासुकी र देवकीको पुत्र बुधबारको दिन रोहिणी नक्षत्रमा वृष राशिमा उच्चको चन्द्रमा हुँदा श्री कृष्ण भगवानको जन्म भएको थियो। यस दिन हामी श्री कृष्ण भगवानको पूजा आराधना गर्छौं, व्रत बस्छौं भने हाम्रो घर परिवारमा सुख शान्ति समृद्धि लक्ष्मीको प्रवेश हुन्छ। हजुरले अहिलेसम्म एकादशीको व्रत बस्नु भएको थिएन भने लाखौं करोडौं एकादशीको व्रत बसे बराबर एउटै जन्माष्टमीको व्रत बसे भने त्यत्रो फल मिल्छ। जन्माष्टमी व्रतम चैव ये कुर्वन्ति नरोत्तमाः पापास्ते विलयम यान्ति पर्वतेष्विव मेरुवत्। अर्थात् जो पनि व्यक्तिहरू जन्माष्टमीको दिनमा व्रत बस्छ उसको पाप मेरु पर्वतमा भएको सानो सानो जो कणहरू हुन्छ त्यो नष्ट भए चाहिँ उसको पाप चाहिँ नष्ट हुन्छ र मोक्ष प्राप्त गर्छ। यस्य वासुदेवो हृदि तस्य पापम न विद्यते तस्य पुण्य फलम सर्वम यत् जन्माष्टमी व्रतात्। अर्थात् जसको हृदयमा श्री कृष्ण भगवानको वास हुन्छ उसको सबै पाप नष्ट भएर जान्छ। जन्माष्टमीको व्रत गरे बराबर फल पाइन्छ। जन्माष्टमीको व्रतले सबै पुण्य फल प्राप्त हुन्छ। यस दिनको पूजा विधि के हो? बिहानबाट रात्रि समयसम्म के गर्ने त भन्दाखेरि बिहान उठेर तीर्थमा गएर स्नान गर्नुहोस्। तीर्थमा जान सक्नुहुन्न भने हजुरले चाहिँ बाल्टीमा गङ्गाजल अलिकति हालेर हजुरले स्नान गर्न सक्नुहुन्छ। स्नान पश्चात सूर्यलाई जल अवश्य दिनुहोला। पञ्चायन देवी देवताको पूजा जसरी दैनिक पूजा गर्नुहुन्थ्यो गर्नुहोला। गायत्री मन्त्र जप अवश्य गर्नुहोला। जो पनि व्यक्तिहरूले व्रत बस्न खोज्नु भएको छ संकल्प लिएर नै व्रत बस्नुहोला। हातमा जल लिनुहोस्, कुश राख्नुहोस्, दक्षिणा राख्नुहोस् अनि भन्नुहोस् आजको कुन तिथि हो, अष्टमीको तिथिको दिन हजुरको न्वारानको नाम के हो त्यो नाम भन्नुहोस्, गोत्र भन्नुहोस्, आफ्नो स्थानको उच्चारण गर्नुहोस्। फलानु ठाउँमा बस्ने फलानु गोत्र भएको फलानु नाम भएको व्यक्ति म आज श्रीकृष्ण भगवानको जन्माष्टमीको व्रत बस्दैछु भनेर संकल्प गरेर हजुरले चाहिँ त्यो त्यहीँ छोडिदिनु होला। यस दिन चाहिँ पूजामा बस्दाखेरि पहेँलो कपडा या सेतो कपडा लगाउने प्रयास गर्नुहोला। पहेँलो फुल सेतो फुलको चाहिँ मालाहरू बनाएर श्रीकृष्ण भगवानको लागि राख्नुहोला। तत्पश्चात दियो गणेश कलशको पूजा गर्नुहोला। तत्पश्चात भगवान श्री कृष्णको बाल गोपाल स्वरूप लड्डु गोपालको चाहिँ हजुरले मुरत लिएर आउनुहोला। लड्डु गोपाल हुनुहुन्न भने हजुरले शालिग्रामलाई स्नान गराउनुहोला। शालिग्राम पनि छैन भने हजुरले चाहिँ फोटो राख्दा पनि हुन्छ जसमा श्री कृष्ण भगवानले माखन खाइराखेको। हजुरले चाहिँ शङ्खमा गङ्गाजल राखेर सबैभन्दा पहिला लड्डु गोपालको स्नान गराइदिनुस्। तत्पश्चात दुध राखेर दुधबाट स्नान गराइदिनुस्। त्यसपछि जौ तिल कुश राखेको पानीबाट स्नान गराइदिनुस्। लङ्कापुरको जलबाट स्नान गराइदिनुस्। अष्टगन्ध चन्दन घोलेर त्यो चन्दनको जलबाट स्नान गराइदिनुस्। दुध दही घिउ मह चिनी हैन पञ्चामृतबाट स्नान गराइदिनुस्। गुलाब जलबाट स्नान गराइदिनुस्। सबैले स्नान गराएपछि सफा पानीले स्नान गराएर लड्डु गोपाललाई हजुरले लिएर आएको कपडा राम्ररी लगाइदिनुस्, श्रृङ्गार गरिदिनुस्। सकभर पहेँलो कपडा लिएर आउनुहोला, पहेँलो कपडा लगाइदिनुस्, मुकुट लगाइदिनुस्, मयुरको प्वाख लगाइदिनुस्, बाँसुरी राखिदिनुस्, ध्वजा चढाइदिनुस्, धूप दीप नैवेद्य इत्यादिहरू चढाइदिनुस्। नैवेद्यमा चाहिँ हजुरहरूले माखन मिश्री फलफुल पुवा पन्जिरी मिठाई इत्यादिहरूको भोग लगाइदिनुस्। आरती पुष्पाञ्जली इत्यादिहरू गर्नुहोला। त्यसपछि चाहिँ हजुरहरूले बसेर गोपाल सहस्रनाम या मधुराष्टकं यो चाहिँ मोबाइलबाट भजन लगाएर सुन्दा पनि हुन्छ। त्यसपछि बसेर कथा सुन्नुहोस्, श्रीकृष्ण जन्माष्टमीको कथा सुन्नुहोस्, दिनभरि भजन कीर्तन गर्नुहोस्, देवालयमा गएर दर्शन गर्नुहोस् अनि तुलसीको माला लिएर ओम नमो भगवते वासुदेवाय नमः यो महामन्त्रको 108 पटक जाप गर्नुहोस्। दोस्रो मन्त्र रहेको छ श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा, यो मन्त्रको पनि 108 पटक जाप गर्नुहोस्। तेस्रो मन्त्र रहेको छ ओम क्लीम कृष्णाय नमः, यो मन्त्रको पनि 108 पटक जाप गर्नुहोस्। चौथो मन्त्र रहेको छ श्री कृष्णको गायत्री मन्त्र ओम देवकी नन्दनाय विद्महे वासुदेवाय धीमहि तन्नो कृष्णः प्रचोदयात्, यो भन्दै 108 पटक जाप गर्नुहोला। यो सबै मन्त्रको अलग अलग फाइदाहरू छन्। यो मन्त्रहरू जाप गर्नुहुन्छ भने हजुरको घरमा सुख, शान्ति, समृद्धि, लक्ष्मीजीको वास हुनेछ। दुःख, कष्ट, रोग, ऋणहरू भाग्नेछन्। तपाईको कुनै कामहरू रोकिएको छ, बनेको छैन भने त्यो कामहरू बन्नेछन्। सोचेका आँटेका सम्पूर्ण कार्यहरू पुरा हुनेछन्। हजुरको चाहिँ लक्ष्य पुरा हुनेछ। घरमा लक्ष्मीजीको सह रहनेछ, लक्ष्मीजीको वास हुनेछ। त्यही भएर यो महामन्त्रहरूमध्ये कुनै पनि मन्त्रको हजुरले जाप गर्न सक्नुहुन्छ। साँझको बेलामा चाहिँ हजुरहरूले तुलसीमा दियो बाल्नुहोला। साँझ पनि यसरी नै हजुरहरूले पूजा गर्ने, धूप दीप नैवेद्य इत्यादिहरू चढाउने। मध्यरातमा श्रीकृष्ण भगवानको जन्म गराएपछि जस्तै हजुरले बिहान स्नान गराउनु भएको थियो त्यस्तै शङ्खमा जल राखेर होइन दुधहरूले स्नान गराउने, अनि त्यसपछि चाहिँ मैले जसरी पूजा विधि बताएको थिएँ त्यस्तै गरेर स्नान गराएर राम्रो जो नयाँ नयाँ कपडा ल्याउनु भएको छ श्रीकृष्ण भगवानलाई, लड्डु गोपाललाई लगाइदिनु होला। यस दिनलाई हामीले चाहिँ मोहरात्रि पनि भनिन्छ। यस दिन हजुरले व्रत पूजा गर्नुहुन्छ भने हजुर कुनै मोहमा पर्नु भएको छ भने त्यो मोह पनि हजुरको छुट्नेछ। भगवानको जन्म गराएपछि हजुरले चाहिँ धूप दीप नैवेद्य इत्यादिहरू चढाएर उहाँलाई चाहिँ एउटा झुलामा होइन एउटा पिङमा राखेर राम्ररी झुलाउनु होला। बजारमा चाहिँ त्यो झुलाहरू पाइन्छ, पाइँदैन भने हजुरले चाहिँ आफै एउटा सानो काठको झुला बनाएर त्यसमा हजुरले उहाँलाई झुलाउन सक्नुहुन्छ। के खाने के नखाने भन्दाखेरि हजुरहरूले चाहिँ दिनभरि फलाहार खाएर बस्न सक्नुहुन्छ, होइन पानी पनि पिँदैन, निर्जला व्रत बस्छु भन्नुभएको छ भने हजुर चाहिँ निर्जला व्रत बस्न पनि सक्नुहुन्छ। अदरवाइज सामान्य जो पनि व्यक्तिले व्रत बस्दै हुनुहुन्छ हजुरहरूले फलफुल लिन सक्नुहुन्छ। अब अर्को प्रश्न आएको थियो कि जुठा सुत्केरा पऱ्यो भने रजस्वला भयो भने के गर्ने भन्दाखेरि जुठा सुत्केरामा पर्नु भएको छ या रजस्वला भएको छ भने पनि हजुरहरूले श्रीकृष्ण भगवानको महामन्त्रहरूको मन मनमा जाप गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा गएर पूजा नगरे पनि मन मनमा हजुरहरूले जप गर्न सक्नुहुन्छ। रजस्वला हुनुभएको छ पाँचौँ दिन हो भने हजुरले पूजा गर्न सक्नुहुन्छ। यस दिन चाहिँ यो 7 काम हजुरहरूले 1000 काम छोडेर भए पनि गर्नुहोला। त्यो 7 कामहरू के के हो त भन्दाखेरि पहिलो नम्बरमा श्रीकृष्ण भगवानलाई मयुरको प्वाख, बाँसुरी, पहेँलो कपडा अवश्य चढाउनुहोला। दोस्रो नम्बरमा माखन, मिश्री, पुवा, पञ्जरीको भोग अवश्य लगाउनुहोला। तेस्रो नम्बरमा झुला झुलाउनुहोला, लड्डु गोपालको पूजा अवश्य गर्नुहोला। चौथो नम्बरमा व्रत बस्नुहोला, कथा यस दिन अवश्य श्रवण गर्नुहोला। पाँचौँ नम्बरमा ओम नमो भगवते वासुदेवाय नमः या फेरि ओम क्लीम कृष्णाय नमः यो महामन्त्रको जप गर्न नभुल्नुहोला। साथमा मधुराष्टकं या फेरि गोपाल सहस्रनामको पनि युट्युबबाट पाठ सुन्नुहोला। छैठौँ नम्बरमा हजुरहरूले चाहिँ भगवान लड्डु गोपालको शङ्खमा जल, गङ्गाजल राखेर स्नान गराउन नभुल्नुहोला। दुध, दही, घिउ, मह, चिनी इत्यादिको पनि स्नान गराइदिनु होला। पञ्चामृतको, अष्टगन्धको, गुलाब जलको होइन हजुरले स्नान गराउन नभुल्नुहोला। र भगवानलाई चाहिँ पहेँलो कपडा लगाइदिनु होला र आफ्नो बच्चा बच्चीलाई चाहिँ श्री कृष्ण श्री राधाको स्वरूपमा श्रृङ्गार गराउन नभुल्नुहोला। बच्चा बच्चीलाई हजुरले कृष्ण या राधाको स्वरूपमा श्रृङ्गार गर्नुहुन्छ भने श्री कृष्ण राधाको गुण त्यो बच्चा बच्चीमा आउँछ, त्यो बच्चा बच्ची संस्कारी हुन्छ। सातौं नम्बरमा हजुरहरूले यस दिन विशेष रूपमा ब्रह्मचर्यको पालन अवश्य गर्नुहोला। अब कुन 7 काम भुलेर पनि नगर्ने त भन्दाखेरि पहिलो नम्बरमा पूजामा बस्दाखेरि कालो निलो वस्त्र लगाएर नबस्नुहोला। दोस्रो नम्बरमा यस दिन चाहिँ हजुर व्रत लिनु भएको छ, हजुर चाहिँ दिउँसो नसुत्नुहोला, झुठो नबोल्नु, कसैसित झगडा नगर्नुहोला। 3 नम्बरमा यस दिन चाहिँ भोजन अन्न चाहिँ नखानुहोला, फलाहार गर्न सक्नुहुन्छ। 4 नम्बरमा व्यसन या काम वासनामा नजानुहोला। हजुरहरू चाहिँ यौन सम्बन्ध नराख्नुहोस्, रक्सी, मदिरा या व्यसन कुनै पनि उत्तेजित पदार्थ नखानुहोला। 5 नम्बर रात्रिमा चाहिँ श्रीकृष्ण भगवानको जन्म भएपछि व्रत तोड्न पर्ला भनेर बस्नु भएको थियो भने हजुरहरू चाहिँ राति व्रत नतोड्नुहोस्। सूर्य उदय भएपछि हजुरले चाहिँ केही चिजहरू दान गरेर त्यसपछि भगवान श्रीकृष्ण भगवानको प्रसाद खाएर व्रत तोड्न सक्नुहुन्छ। छैठौँ नम्बरमा यस दिन माछा मासु, प्याज लसुन भुलेर पनि नखानुहोला, व्रत नबसे पनि नखानुहोला। सातौँ नम्बरमा रहेको छ यस दिन चाहिँ कुनै पनि बच्चा बच्चीलाई पिट्ने या गाली गर्ने काम नगर्नुहोला, किन भनेपछि बच्चा बच्चीमा श्रीकृष्ण राधा स्वरूप हुन्छ। हजुरको घरमा कुनै पनि वास्तु दोष छ भने कृष्ण भगवानलाई चढाएको जो मयुरको प्वाख हुन्छ त्यसलाई चाहिँ हजुरले मूल ढोकामा लगाउन सक्नुहुन्छ या फेरि बाँसुरीलाई पनि लगाउन सक्नुहुन्छ, हजुरको वास्तु दोष कट्नेछ। हजुरहरू सम्पूर्णलाई श्रीकृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।